आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुको माझ म खड्ग वेदना एउटा पृथक भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी यस्तो विषयवस्तु लिएर आएका छौँ, नेपाली सिने जगतमा छोटो समयमा नै अब्बल महिला निर्देशकको रूपमा आफ्नो पहिचान बनाइसक्नु भएकी दीपाश्री निरौलाको बारेमा कुरा गर्दैछौँ। यो भिडियो अन्त्यसम्म हेरेर तपाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, कुनै बेला नेपाली कलाकारहरू सोसल मिडियामा कमै देखा पर्थे, तर आज समय फेरिएको छ। कहिले देश दुखेको बेला, कहिले आफ्नो विचार पोख्दै सोसल मिडियामा देखा पर्न थालेका छन्। अहिले सिने जगतमा नम्बर 1 महिला निर्देशकको रूपमा चिनिएकी दीपाश्री निरौलाले आफूले कमाएको सम्पत्ति सबै कुनै वृद्धाश्रमलाई दिएर बुढेसकालमा उतै जीवन बिताउने विचार व्यक्त गरेकी छिन्। विभिन्न मिडियामा कुरा गर्दै रातारात हिट भएको छक्का पन्जा 2 की निर्देशक दीपाश्री निरौलाले पैसा भए यहाँ पाल्नेको कोही कमी हुँदैन भनेकी छिन्। विक्रम सम्वत 2032 साल भाद्र 7 गते मोरङको विराटनगरमा जन्मेकी निरौला नायिका तथा विभिन्न क्यारिकेचर कमेडी प्रस्तुत गर्दै 25 वर्षदेखि कमेडियन क्षेत्रमा सङ्घर्षरत छक्का पन्जा 2 सम्मको अपार सफलताको सबै दिन तितो सत्यको रहेको बताउँछिन्। एउटा सफल महिला निर्देशक र छक्का पन्जा 2 को सफलताको पछाडि अथक मेहनतको हात रहेको र फिल्म करियरमा कहिल्यै पछाडि फर्कनु परेन उनले। सुरुमा थारू सिनेमाबाट हातै कुहिएर थारू भाषामा अभिनय यात्रा थालेकी दीपाश्री निरौला सुरुवातका दिनमा बस टेम्पो चढ्ने र खाजा खाने पैसा नहुँदा हिँडेर घर पुगेको क्षण सम्झँदै भन्छिन्, तर आज दर्शक तथा श्रोताहरूको मायाले काठमाडौँमा घर र एउटा गाडी दिएको छ। उनी नायिका कमेडियन हुँदै निर्देशनसम्म हात हालेर एउटा सफल निर्देशकको अवार्डसम्म पाइसकेकी छन्। कुनै कार्यक्रम वा प्रोग्राममा बोल्दा दीपक राज गिरीको प्रशंसा गरेकै हुन्छिन्। हास्य व्यङ्ग्य क्षेत्रमा दीपक राज गिरी जस्तो असल साथी नपाएको भए यत्रो सफलता नमिल्ने उनको भनाइ छ। बेला बेलामा मिडियामा दीपक राज गिरी र दीपाश्री निरौला बीच सम्बन्ध के छ भनेर हल्ला हुने गरेका छन् र सबैभन्दा बढी दर्शकले सोध्ने प्रश्न यो नै हो। तर दीपक र दीपाको सटिक उत्तर छ, असल साथी। सानैदेखि हक्की केटाहरूलाई मात्र साथी बनाउने, नरिवलको रुखमा चढ्ने, डन्डी बियो, क्रिकेट र फुटबल खेल्न मन पराउने स्वभावकी दीपाश्री निरौलाले अहिलेसम्म विवाह नगरेको कारण आफ्नो कामलाई बुझ्ने मानिस नभएर पनि हो। उनले भनेकी छन्, मैले करियरलाई नै ध्यान दिएकोले विवाह गरिन।